हुन्छ, हामी सङ्गति सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ। प्रभु, धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ, आजको सङ्गतिलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँको हातमा राख्छौँ। प्रभु, अनि आजको आराधनाको सेवकाईलाई, वचनको सेवकाईलाई, भेटीको सेवकाईलाई, प्रत्येक भागहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा। हुन्छ, हामी यो समय खडा हुन सक्छौँ र केही कोरस भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। 501 नम्बरको भजन र 99 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने नम्बरको भजन सबैजना मिलेर गाउनेछौँ है। महान प्रभु अति उच्चमा दूत गर्ने गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दूत गर्ने गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा। भरपुर छु भरिरहन्छु तपाईँलाई। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर, र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ र तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ र तपाईँले हामीलाई बचाउनु भएको छ र तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। र तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ प्रभु। अनि हामी तपाईँको नजिकमा आउँछौँ र तपाईँको प्रशंसा गर्छौँ, तपाईँलाई उचाल्छौँ र तपाईँको जय जयकार गर्छौँ प्रभु। धन्यवाद छ। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको। गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारिएको। प्रभु धन्यवाद दिन्छु। तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ र तपाईँ अनन्त जीवन दिने परमेश्वर। धन्यवाद दिन्छु प्रभु। र तपाईँ हाम्रो निम्ति आउनुभयो, मारिनुभयो अनि गाडिनुभयो अनि तपाईँ तेस्रो दिनमा जीवित भई उठ्नुभएको छ। अनि हामी तपाईँको नजिकमा आउँछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
आमेन।
गीत अन्तिममा
अन्तिममा।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरले हामीलाई अत्यन्तै सुन्दर समय दिनुभएको छ है। यो समय हामी केही सूचनाहरू सुन्नेछौँ है। अनि सूचनाहरू हाम्रो सङ्गति भइरहेको छ यसै ठाउँमा शनिबार हरेक 11 बजेदेखि हामी सङ्गति सुरु गरिरहेका छौँ है। तपाईँहरूलाई स्वागत छ, तपाईँहरू आउन सक्नुहुन्छ। र हुन्छ, हामी यो समय हामी प्रत्येक शुक्रबार हामीले सुसमाचार कार्य पनि गरिरहेका छौँ है। कहिले यहाँ गर्छौँ, कहिले केराबारीमा गर्छौँ है। त्यसरी हामीले मिलाएर गरिरहेका छौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् है। हामी आउनुहोस्, हामी यो समय वचनमा जानेछौँ। हामी वचन सुन्नेछौँ र आज चाहिँ हामी थोरै नम्रताको विषयमा हामी सुन्नेछौँ है। केही समय आज चाहिँ हामी नम्रताको विषयमा हामी सुन्नेछौँ। तपाईँहरूले मसँग याकुब 4:6 पदलाई पल्टाउन सक्नुहुन्छ। र केराबारीमा पनि मैले केही खण्डलाई छाएको थिएँ थोरै। हुन्छ, यहाँ यसरी लेखिएको छ याकुब 4:6 पदमा, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ हैन। यहाँनिर घमण्ड र त्यहाँनिर हामी हेर्छौँ नम्रताको विषयमा उल्लेख गरिएको छ हैन। अनि परमेश्वरले हैन नम्र व्यक्तिहरूलाई चाहिँ अत्यन्तै प्रेम गर्नुहुन्छ हैन। नम्र व्यक्तिहरूलाई अत्यन्तै उहाँले हैन प्रेम गर्नुभएको हामी पाउन सक्छौँ। यसको मतलब फेरि घमण्डीहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्न भन्न खोजेको होइन हैन। उहाँले प्रेम गर्नुहुन्छ हैन। संसारका मानिसहरूलाई जसले सुसमाचारलाई स्वीकार गरेका छैनन् उहाँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ हैन। उहाँ पनि अझ त्यहाँनिर परमेश्वरको नजिकमा आएको चाहनुहुन्छ। तर यहाँनिर भन्न खोजेको चाहिँ त्यहाँनिर जस्तै हैन संसारमा चाहिँ अत्यन्तै घमण्डी प्राणी छ हैन, त्यो चाहिँ को हो? त्यो चाहिँ शैतान हो हैन। संसारमा चाहिँ संसारको सबैभन्दा घमण्डी प्राणी भनेको चाहिँ शैतान हो हैन र। अनि शैतान चाहिँ अत्यन्तै घमण्डी छ हैन। उसले चाहिँ जति सक्दो मानिसहरूलाई घमण्डमा डोर्याउन चाहन्छ हैन, जति सक्दो मानिसहरूलाई चाहिँ अन्धकारमा हिँडेको चाहन्छ, जति सक्दो मानिसहरूलाई चाहिँ हैन त्यहाँनिर पहिलो कोरिन्थी 4:4 अनुसार चाहिँ उनीहरू अन्धकारमै रहिरहेको चाहन्छ हैन र। उनीहरू चाहिँ अन्धकारमै बसेको चाहन्छ सायद दोस्रो कोरिन्थी होला सायद है। अनि दोस्रो कोरिन्थी 4:4 पद अनुसार चाहिँ मानिसहरू जति सक्दो अन्धकारमा चाहिँ राख्न चाहन्छ। अनि तपाईँहरूले त्यहाँनिर यशैया 14:12-14 पदसम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर शैतानले चाहिँ 5वटा मोहहरूको उल्लेख गरिएको छ हैन। त्यहाँनिर परमेश्वरभन्दा पनि माथि गर्ने उचालिने चाहिँ उसले चाहना गरेको हामी पाउन सक्छौँ हैन। त्योभन्दा ठुलो घमण्ड के हुनसक्छ र? परमेश्वरभन्दा पनि माथि उचालिने चाहिँ उसले चाहना गरेको हामी पाउन सक्छौँ। अनि त्यो घमण्ड नै चाहिँ त्यहाँनिर शैतानको पतनको कारण भएको हामी पाउन सक्छौँ हैन। अनि उसले जहिले पनि त्यहाँनिर घमण्ड नै चाहिँ त्यहाँनिर शैतानको पतनको कारण भएको हामी पाउन सक्छौँ। अनि घमण्डले चाहिँ कहिले पनि परमेश्वरको महिमालाई ल्याउँदैन यसले हैन र। घमण्डले परमेश्वरको महिमा ल्याउँछ त? होइन, हामी घमण्डी भयो भने हैन, एकअर्कासँग बातचित गरेनौँ भने हैन, आफैलाई उचाल्यौँ भने, आफ्नो कहिलेकाहीँ हैन आफ्नो पदलाई, आफ्नो पैसालाई हैन, आफ्नो त्यहाँनिर धन सम्पत्तिलाई हैन, आफ्नो जातलाई भनौँ हैन, यता थुप्रै कुराहरूलाई हामीले आफू केन्द्रित भएर हामी उचाल्यौँ भने चाहिँ त्यसले कहिले पनि परमेश्वरको महिमा ल्याउँछ त? हैन। अवश्य पनि त्यसले चाहिँ परमेश्वरको महिमालाई चाहिँ यसले प्रस्तुत गर्दैन हैन। घमण्डले चाहिँ परमेश्वरको महिमालाई चाहिँ कहिले पनि प्रस्तुत गर्दैन। अनि सँगै चाहिँ घमण्डले चाहिँ कहिले पनि परमेश्वरको महिमालाई देख्दैन हैन र। घमण्डले चाहिँ कहिले पनि परमेश्वरको महिमालाई देख्दैन होइन र। यदि कोही मान्छे घमण्डी बन्दैछ भने चाहिँ, घमण्डी छ भने उसले परमेश्वरको कार्यहरूलाई देख्न सक्छ त? अनि परमेश्वरले कति अद्भुत कार्य गर्नुभएको छ हाम्रो जीवनमा, परमेश्वरले कसरी हामीलाई सम्हाल्नुहुन्छ, कसरी हामीलाई डोर्याउनुहुन्छ, कसरी परमेश्वरले हामीलाई हाम्रो जीवनबाट हैन खराब परिस्थितिहरूबाट जोगाउनुहुन्छ भन्ने कुरा उसले देख्छ त? देख्दैन। कारण किन भन्दाखेरि घमण्डले चाहिँ त्यहाँनिर उसको जीवन चाहिँ भरिएको हामी पाउन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ जस्तै पास्टर गणेशले जहिले पनि उदाहरण दिनुहुन्छ हैन, एउटा बिर्को लगाएको पानीमा चाहिँ, बिर्को लगाएको बोतलमा, सरी पानीमा भनेको छु, बिर्को लगाएको बोतलमा चाहिँ तपाईँहरूले पानी खन्याउनुहुन्छ भने त्यो पानीमा भित्र पस्न सक्छ त? भन्नुहोस् त, सक्दैन नि त हैन। त्यो बिर्को लगाएको बोतलमा चाहिँ हामीले जतिसुकै पानी हाले पनि त्यो पानी चाहिँ त्यो छेडेर चाहिँ भित्र पस्न सक्दैन होइन र। त्यस्तै नै गरी चाहिँ घमण्ड भनेको चाहिँ त्यस्तै हो होइन, त्यो बिर्को जस्तै हो। यदि हामीले त्यो बिर्को हटायौँ भने मात्र परमेश्वरको वचनलाई हामीले स्वीकार गर्न सक्छौँ होइन, परमेश्वरको कार्यलाई हामीले देख्न सक्छौँ, परमेश्वरको कार्यलाई अद्भुत तरिकाले हामीले महसुस गर्न सक्छौँ। यदि त्यो बिर्को हटेको छैन भने चाहिँ हामीले त्यो परमेश्वरको कार्यलाई चाहिँ हामीले महसुस गर्न सक्दैनौँ। सँगै होइन त्यहाँनिर अनि अर्को यस्तो घमण्डी पनि व्यक्ति छ होइन संसारमा होइन, त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ प्रस्थान 5:2 पदमा हामी हेर्छौँ, एकचोटि पढाउँदा अनि चाहिँ फारोको विषयमा बताइँदैछ होइन। हुन्छ, यसरी लेखिएको छ प्रस्थान 5:2 पदमा, तब फारोले भने,
परमप्रभु को हो कि म उसको कुरा मानौँ र इजरायललाई जान दिउँ, इजरायलीलाई जान दिउँ? म न त परमप्रभुलाई चिन्छु न इजरायललाई जान दिन्छु। हेर्नुहोस् त, अनि त्यसपछि हामी अर्को एउटा खण्डलाई पनि पढौँ, प्रस्थान 14:4 पदलाई एकचोटि फेरि हेरौँ त। यसरी लेखिएको छ, अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले तिनीहरूलाई पिछा गर्नेछ, अनि फारो र त्यसको सारा सेनामा मेरा महिमा हुनेछ र मिश्रीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्। अनि तिनीहरूले त्यस्तै गरे। हेर्नुहोस् त, यहाँनिर हामी हेर्छौँ भने चाहिँ फारो भनेको चाहिँ कस्तो राजा हो? त्यति अहिलेको डोनाल्ड ट्रम्प भन्छ नि होइन, सुन्नुहोस् त, होइन अहिलेको डोनाल्ड ट्रम्प भने जस्तै हो होइन। त्यहाँनिर अहिलेको शक्तिशाली राष्ट्र अमेरिका भनेर धेरै मानिसले चिन्छन् होइन। अनि त्यसको राष्ट्रपति कति धेरै शक्तिशाली होला होइन। अनि फारो पनि त्यस्तै हो, त्यतिखेरको समयको होइन, यो मिश्रको चाहिँ अत्यन्तै, मिश्र भनेको चाहिँ त्यतिखेरको समयको चाहिँ अत्यन्तै शक्तिशाली राष्ट्र होइन, अत्यन्तै होइन त्यहाँनिर समृद्धि भएको देश भनौँ न होइन, त्यतिखेरको समयको त्यस्तो राजा, त्यस्तो ठाउँको राजा चाहिँ परमेश्वरको विरुद्धमा गइरहेको छ होइन। परमेश्वरको विरुद्धमा गइरहेको हामी पाउन सक्छौँ। म नै सर्वश्रेष्ठ हो, म नै सबै कुरा हो भनेर चाहिँ त्यहाँनिर भनेको हामी पाउन सक्छौँ होइन र। म नै सबै कुरा हो भनेर चाहिँ उसले भन्छन्। त्यसपछि उसको नतिजा के हुन्छ? लाल समुद्रको बिचमा चाहिँ उसले अन्त्य भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अत्यन्तै घमण्डको पराकाष्ठ भनेको चाहिँ के हो? घमण्डको पराकाष्ठ भनेको चाहिँ लाल समुद्रको बिच हुनसक्छ होइन र। घमण्डको पराकाष्ठ भनेको चाहिँ त्यहाँनिर मृत्यु हुनसक्छ होइन, परमेश्वरले उठाउन सक्नुहुन्छ सायद होइन। अनि तर जब हामी हेर्छौँ भने चाहिँ नम्र व्यक्तिहरू चाहिँ अत्यन्तै होइन, उसले चाहिँ अनुग्रह प्राप्त गर्न सक्छ होइन र। नम्र व्यक्तिहरूले चाहिँ, नम्र मानिसहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई देख्छ, परमेश्वरको कार्यलाई देख्छ, अनि त्यो अनुग्रहलाई चाहिँ उनीहरूले चाहिँ प्राप्त गरेको हामी पाउन सक्छौँ। तर बाइबलमा हामी हेर्छौँ भने सबभन्दा त्यहाँनिर नम्र व्यक्ति भनेर चाहिँ हामी येशू ख्रीष्टलाई चिन्छौँ होइन र। सबभन्दा नम्र व्यक्ति भनेर चाहिँ हामीले येशू ख्रीष्टलाई चिन्छौँ। एकचोटि मत्ती 12:20 पदलाई हामी हेरौँ त। हेर्नुहोस् त, स्वर्गको परमेश्वर, हेर्नुहोस् त, यो पृथ्वीको मालिक परमेश्वर, सम्पूर्ण कुराहरूले उहाँलाई दण्डवत गर्छन्, सबै कुराहरूले होइन उहाँलाई नै महिमा दिन्छ। हेर्नुहोस् त, अब त्यस्तो व्यक्ति चाहिँ यहाँनिर भन्दैछ, अनि किच्याइएको निगालो उनले भाँच्ने छैन र धुवाँ निस्किँदै गरेको सलेदो उनले निभाउने छैनन्, जबसम्म उनले न्यायलाई विजयमा पुर्याउँदैनन्। हेर्नुहोस् त, येशू ख्रीष्ट यति नम्र हुनुहुन्छ कि, यति नम्र हुनुहुन्छ कि हेर्नुहोस् त, क्रुसको अन्तिम समयसम्म पनि उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। हेर्नुहोस् त, हाम्रो निम्ति चाहिँ उहाँ बलिदान हुनुभएका हामी पाउन सक्छौँ। यति स्वीकारयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अत्यन्तै नम्र परमेश्वर हुनुभएका हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अनि त्यो किचिएको निगालो कत्रो हुन्छ, यत्रो सानो बाँस जस्तो हुन्छ होइन। अनि त्यो निम्नै लागेको त्यो सलेदो भनेको चाहिँ कस्तो, पहिला पहिला टुकी बालिन्थ्यो होइन, अहिले त टर्च लाइटहरू राम्रो राम्रो छ होइन। अनि त्यतिखेरको टुकीमा चाहिँ होइन त्यहाँनिर मट्टीतेल सक्यो भने होइन त्यहाँनिर निम्न लागेको त्यो धुवा मात्रै आउँछ होइन। त्यसलाई निभाउनको लागि के गर्नुपर्छ अरे होइन, एकैछिनमा अलिकति हातले थिच्यो भने पनि त्यो निभिहाल्छ होइन। अनि त्यस्तोलाई पनि उहाँले चाहिँ होइन उहाँले गर्न सक्नुहुन्न भनेको मतलब उहाँ चाहिँ होइन त्यहाँनिर जब हामी क्रुसको त्यो वेदनालाई हामी हेर्छौँ भने, क्रुसको छेउलाई हामी हेर्छौँ भने होइन उहाँले सक्नुहुन्थ्यो सायद होइन, उहाँले क्रुसदेखि ओर्लिन सक्नुहुन्थ्यो अनि मानिसहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुहुन्थ्यो, तर पनि उहाँ चाहिँ अत्यन्तै नम्र हुनुभएको हामी पाउन सक्छौँ होइन र। वास्तवमा उहाँ चाहिँ अत्यन्तै नम्र हुनुभएको हामी पाउन सक्छौँ। अनि जब हामी हेर्छौँ भने चाहिँ मलाई जब यो वचन मनन गर्दै थिएँ होइन, जब त्यहाँनिर मनन गर्दै गर्दाखेरि चाहिँ यो मलाई अत्यन्तै मन परेको घटना चाहिँ जब निनवेमा हामी हेर्छौँ, एकचोटि पढाउँ न होइन यसलाई पनि, योना 3:5 र 6 पद हेरौँ त एकचोटि। हेर्नुहोस् त, यहाँनिर अत्यन्तै नम्र मानिसहरू छन् होइन। त्यहाँनिर तपाईँहरूलाई थाहा छ होइन निनवेका मानिसहरू कस्ता थिए होइन। त्यहाँनिर परमेश्वरको क्रोध चाहिँ तिनीहरूमाथि प्रकट भएको थियो होइन। जब हामी हेर्छौँ भने चाहिँ तपाईँहरूले निनवेको ठाउँको मानिसहरूको विषयमा हामी अध्ययन गर्छौँ भने चाहिँ होइन उनीहरूले चाहिँ होइन त्यहाँनिर अत्यन्तै क्रूर त्यहाँनिर जीवन बिताइरहेका थिए होइन। त्यहाँनिर उनीहरू व्यभिचारदेखि लिएर त्यसपछि के अरे मानिसहरूलाई हत्या गर्ने कुराहरूदेखि लिएर होइन पियक्कडका कुराहरूदेखि लिएर होइन उनीहरू चाहिँ अत्यन्तै होइन चरम पापमा चाहिँ जिरहेको हामी पाउन सक्छौँ होइन। तपाईँहरूले अध्ययन गर्नुहुन्छ भने उनीहरू निनवेका मानिसहरू चाहिँ अत्यन्तै चरम पापमा चाहिँ चरम त्यहाँनिर उनीहरूमा चाहिँ होइन अत्यन्तै त्यो अत्यन्तै डरलाग्दो जीवन बिताइरहेको हामी पाउन सक्छौँ। अनि परमेश्वरको क्रोध चाहिँ अब ती मानिसहरूमा प्रकट हुन्छ। हेर्नुहोस् त, परमेश्वरको क्रोध चाहिँ ती मानिसहरूमा प्रकट भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ होइन योनालाई परमेश्वरले त्यहाँनिर अगमवक्ताको रूपमा प्रकट गर्नुहुन्छ होइन ती ठाउँहरूमा चाहिँ। त्यसपछि निनवेमा चाहिँ अनि त्यसपछि 40 दिनमा चाहिँ उनीहरूलाई नष्ट गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि अनि त्यहाँनिर वचन प्रचार हुन्छ होइन त्यो ठाउँमा चाहिँ परमेश्वरको वचन प्रचार हुन्छ होइन। त्यहाँनिर फर्क होइन यी कुराहरूदेखि फर्क भनेर चाहिँ त्यहाँनिर योनाले भन्छन्। अनि त्यसपछि उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ त हेर्नु त, यहाँनिर योना 3:5 र 6 पदलाई एकचोटि पढाउँ त, अत्यन्तै सुन्दर छ है। तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे। हेर्नुहोस् त, योभन्दा नम्रता के हुन सक्छन् होइन? योभन्दा नम्र मानिसहरू को हुन सक्छन् होइन? उनीहरू एकदमै चरम पापमा जिरहेका छन्। हेर्नुहोस् त, अत्यन्तै चरम पापको अन्तिम बिन्दुमा जिरहेका छन्। तब निनवेका मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गरे। वाह है, अत्यन्तै सुन्दर छ। र एउटा उपवासको घोषणा गरे अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे। 6 पद, किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे। हेर्नुहोस् त, फारोको पनि परमेश्वरको वचन पुगेको त के भयो? कठोर उसको हृदय भयो। तर यहाँनिर हामी हेर्छौँ निनवेका राजाको हृदय चाहिँ सिंहासनबाट उठे र आफूबाट आफ्नो वस्त्र फुकाले। हेर्नुहोस् त, त्यो राजाको पोसाक लगाएको वस्त्र फुकाले, त्यसपछि भाङ्राको लुगा ओढे र खरानीमा बसे। हेर्नुहोस् त, यो भनेको मतलब चाहिँ यो भाङ्राको लुगा र खरानी भनेको मतलब चाहिँ जब त्यहाँनिर अनि अयुब पनि त्यहाँनिर खरानीमा बसेका थिए होइन, त्यहाँनिर उनीहरूले भाङ्राको लुगा लगाएर खरानीमा बसेका थिए। त्यसै गरी चाहिँ यहाँनिर निनवेका राजाले पनि त्यहाँनिर भाङ्राको लुगा लाउँछन् अनि त्यसपछि खरानीमा बस्छन्। यो भनेको मतलब चाहिँ आफैलाई त्यहाँनिर आफैलाई नम्र तुल्याएर चाहिँ परमेश्वरको अधीनमा सुम्पनु भन्न खोजेको यो चाहिँ। हेर्नुहोस् त, आफैलाई नम्र तुल्याएर चाहिँ परमेश्वरको अधीनमा सुम्पनु भन्न खोजिएको यो भाङ्राको लुगा नम्र तुल्याउनु भनेको मतलब चाहिँ हेर्नुहोस् त, अत्यन्तै सुन्दर कुरा छ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ अब उनीहरूले विश्वास गरे, हेर्नुहोस् त, उनीहरूले परमेश्वरलाई स्वीकारे। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ अब योना चाहिँ रिसाउँछन्। हेर्नुहोस् त, योना चाहिँ रिसाउँछन्। हेर्नुहोस् त, यहाँ योना चाहिँ रिसाएका हामी पाउन सक्छौँ। अब के हो परमेश्वर होइन यो, अनि के हो गर्नुभएको यो होइन? यिनीहरूलाई त नष्ट पार्नु पर्ने थियो, यिनीहरूलाई त होइन ध्वस्त पार्नु पर्ने थियो। खोइ त 41 दिन भइसक्यो, 42 दिन भइसक्यो, 43 दिन भइसक्यो, खोइ त होइन। त्यहाँनिर अत्यन्तै उनीहरूमा चाहिँ त्यहाँनिर योनामा चाहिँ विचलित भएका हामी पाउन सक्छौँ। अब यहाँनिर हामी हेर्छौँ भने चाहिँ अब निनवेका मानिसहरूले चाहिँ अनुग्रह प्राप्त गरे। हेर्नुहोस् त, वाह है, निनवेका मानिसहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई चाल पाए। निनवेका मानिसहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई देखे। हेर्नुहोस् त, अब उनीहरू त मारिनको निम्ति लागेको थिए, उनीहरू त नष्ट हुँदै थिए। हेर्नुहोस् त, उनीहरू चाहिँ तहस नहस हुँदै थिए, भस्म हुँदै थिए। तर यहाँनिर हामी हेर्छौँ भने चाहिँ अब निनवेका मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई स्वीकार गरे, परमेश्वरलाई चिने। अब उनीहरूले आफैलाई नम्र तुल्याएर चाहिँ परमेश्वरको अधीनमा सुम्पे। अब कसरी परमेश्वरले ती नम्र व्यक्तिहरूलाई नष्ट पार्न सक्नुहुन्छ होला होइन र? अवश्य पनि परमेश्वरले चाहिँ ती नम्र व्यक्तिहरूलाई चाहिँ परमेश्वर त्यहाँनिर सुम्पन सक्नुहुन्न होइन त्यहाँनिर। ल ल। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई कहिले पनि नष्ट पार्न सक्नुहुन्न होइन र? उनीहरूलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। वा होइन र? यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ होइन र? निनवेका मानिसहरूले चाहिँ परमेश्वरलाई चिने। अनि जब हामी हेर्छौँ भने हाम्रो जीवनलाई हामी हेर्छौँ भने चाहिँ हामी पनि एक समयमा घमण्डी थियौँ होला सायद होइन। हामीलाई होइन परमेश्वरलाई चिन्दैन थियो, परमेश्वरलाई जान्दैन थियो। तर जब हामीले परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई अनुग्रह प्राप्त होइन, परमेश्वरलाई जानेका छौँ, अब हामी चाहिँ स्वर्गका नागरिक भएका छौँ होइन र? वास्तवमै होइन हामीले पनि अनुग्रह प्राप्त गर्ने मानिसहरू चाहिँ भएका हामी पाउन सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। हेर्नुहोस् त, हामी परमेश्वरको विरुद्धमा गइरहेका थियौँ होइन, हामी परमेश्वरकोदेखि टाढा भइरहेका थियौँ, त्यो परमेश्वरको अनुग्रहलाई हामीले चाल पाइरहेका थिएनौँ होइन, त्यहाँनिर परमेश्वरको विरुद्धमा थियौँ। अनि यो चाहिँ तर जब हामी हेर्छौँ भने चाहिँ परमेश्वरको अनुग्रहलाई हामीले बुझेका छौँ, परमेश्वरको अनुग्रहलाई जानेका छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ कि परमेश्वरलाई हामीले जान्नु, परमेश्वरको अनुग्रहलाई जान्नु। अब ती व्यक्तिहरूले चाहिँ अनुग्रह प्राप्त गर्न सक्छन् होइन र? जब त्यहाँनिर याकुब 4:6 पदमा हामी हेर्छौँ अनि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ। हेर्नुहोस् त, जब त्यो फारोले चाहिँ सुरुमै होइन परमेश्वरले यसो भन्नुभएको रहेछ भन्ने कुरालाई उसले स्वीकारेको भए अनि परमेश्वर त्यो अन्तिममा उसको दुर्दशा त्यस्तो हुँदैन थियो होला सायद, होइन र? अनि परमेश्वरले अझ उसको हृदयलाई कठोर बनाइदिनु हुँदैन थियो होला सायद, होइन? ऊ चाहिँ अझ अनि त्यो चाहिँ अत्यन्तै डरलाग्दो भएको हामी पाउन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ अघि मैले भने नम्र व्यक्तिले जहिले पनि परमेश्वरको महिमालाई देख्छ, होइन र? नम्र व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको महिमालाई देख्छ। अनि निनवेका मानिसहरूले परमेश्वरलाई चिने अनि परमेश्वरको महिमालाई देखे। त्यसपछि गन्ती 12:3 पदमा हामी हेर्छौँ भने चाहिँ मोशा चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेर चाहिँ बताइएका हामी पाउन सक्छौँ। एकचोटि हेरौँ त, गन्ती 12:3 पद यसै लेखिएको छ। गन्ती 12:3 पदमा, अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए। हेर्नुहोस् त, यहाँनिर हामी हेर्छौँ भने के छ, अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए। अनि योभन्दा ठुलो कुरो के हुनसक्छ, होइन र? अनि मोशाले चाहिँ परमेश्वरको महिमालाई देखेका थिए। हेर्नुहोस् त, परमेश्वरको कार्यलाई देखेका थिए। त्यहाँनिर कसरी परमेश्वरले त्यहाँनिर फारोको, होइन, त्यहाँनिर फारोको देशमा मिश्रमा चाहिँ त्यहाँनिर सङ्कष्टहरू ल्याउनु भयो, होइन, कसरी परमेश्वरले चाहिँ त्यो लाल समुद्रलाई दुई भाग बनाउनु भयो, कसरी परमेश्वरले हामीलाई, होइन, मन्ना जुटाउनु भयो, कसरी परमेश्वरले हामीलाई बटाई चरा जुटाउनु भयो, कसरी परमेश्वरले त्यहाँनिर हाम्रो जीवनमा, त्यहाँनिर उसको जीवनमा त्यहाँनिर उजाड स्थानमा पनि पानी जुटाउनु भयो, होइन, त्यहाँनिर दिनमा, होइन, त्यहाँनिर बादलको खाँबो, रातमा आगोको ज्वाला भइकन कसरी डोर्याउनु भयो भन्ने कुरा चाहिँ उसले ठ्याक्कै देखेका थिए, होइन र? ठ्याक्कै उसले जानेका थिए। अनि तपाईँले भजन सङ्ग्रह 106:1 देखि 48 पदसम्म तपाईँहरूले पढ्नुहुन्छ भने चाहिँ त्यहाँनिर मोशाले बयान गर्छन्, होइन? अनि यसरी परमेश्वरले हामीलाई छुटकारा दिनुभएको थियो, यसरी परमेश्वरले हामीलाई लाल समुद्रबाट जोगाउनु भएको थियो, यसरी परमेश्वरले हामीलाई यस्तो गर्नुभएको थियो, यस्तो गर्नुभएको थियो, यसरी गर्नुभयो, यसरी गर्नुभयो, यसरी गर्नुभयो भनेर यसरी यति मजाले व्याख्या गरेका छन् कि त्यहाँनिर अत्यन्तै पढ्दा पनि अत्यन्तै आनन्द लाग्छ, होइन? अनि यो खण्डहरूमा चाहिँ मोशाले आफ्नो त्यहाँनिर त्यो कार्यहरूलाई चाहिँ उल्लेख गरेका हामी पाउन सक्छौँ, होइन र? अत्यन्तै, होइन, यहाँनिर अनि एउटा विश्वासीले चाहिँ, एउटा पास्टरले चाहिँ, होइन, एउटा, होइन, त्यहाँनिर नम्र व्यक्तिले चाहिँ अनि जहिले पनि परमेश्वरको महिमालाई देख्छ, होइन? नम्र व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको कार्यलाई देख्छ। हेर्नुहोस् त, नम्र व्यक्ति मोशा अत्यन्तै नम्र व्यक्ति थिए। अनि उसले परमेश्वरको वचनलाई स्वीकार गर्छ, होइन? जब मोशामा परमेश्वरको वचन आउँथ्यो भने ठ्याक्कै उसले स्वीकार गर्थे। अनि यस्तो गर्नुपर्छ भनेर परमेश्वरले सल्लाह दिनुहुन्छ भने, अनि उसको, होइन, ससुराबाले सल्लाह दिन्छ भने पनि उसले स्वीकार्छन्, होइन? यसरी गर्नुपर्छ, कसैले उसलाई सही सल्लाह दिन्छ भने ठ्याक्कै उसले स्वीकार्छन्, अनि त्यही अनुसारले उसले कार्य गर्छ। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हेर्नुहोस् त, अनि मोशा चाहिँ यो पृथ्वीमाथिको सबैभन्दा नम्र व्यक्ति भनेर हामी थाहा गर्न सक्छौँ। हेर्नुहोस् त, अनि यहाँ जब हामी हेर्छौँ भने चाहिँ अनि हामी मण्डली परिवार चाहिँ अत्यन्तै नम्र व्यक्तिहरू हौँ। हेर्नुहोस् त, परमेश्वरको वचनलाई स्वीकार गरेका छौँ। हेर्नुहोस् त, परमेश्वरको वचनलाई हामीले विश्वास गरेका छौँ। अनि यसरी हामीले टाढा नजिकबाट यसरी भेला भएका छौँ। हेर्नुहोस् त, अनि योभन्दा ठुलो कुरो के हुनसक्छ र? हेर्नुहोस् त, अनि हामी अनि एकअर्कालाई मानिसहरूलाई ख्रिस्टको विषयमा बताउँछौँ। अनि कतिपय घमण्डी मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि, अनि के गरेको यस्तो, होइन? अनि मानिसहरूलाई हामीले ख्रिस्टको विषयमा बतायौँ भने अनि के भइरहेको छ यहाँनिर, होइन, के भइरहेको छ हामीले, होइन, जानेका छैन, होइन? त्यहाँदेखि उनीहरू चाहिँ अत्यन्तै, होइन, त्यहाँनिर धेरै ठाउँहरूमा चाहिँ गिज्याउने गर्दछन्, होइन? एक ठाउँ म के अरे काठमाडौँमै बाइबल कलेजमा हुँदाखेरि, होइन, मैले सुसमाचार सुनाउँदै थिएँ, होइन? अनि त्यसपछि मैले एकजना व्यक्तिलाई चाहिँ ट्र्याक्स दिने क्रममा चाहिँ उहाँले भन्नुभयो, होइन, मेरो अलिकति प्रेसर हाई छ, अहिले कुरा नगरौँ भन्दै भन्नुभयो, होइन? भनेको मतलब, होइन, संसारमा धेरै घमण्डी मानिसहरू छन्, होइन? तर हामी नम्र छौँ, होइन? हामी सबैजना नम्र व्यक्तिहरू हौँ, होइन? हामी विश्वास गरेका छौँ परमेश्वरलाई, होइन? हामीले अनि एकअर्कालाई हामीले उत्साह दिन्छौँ। अनि यो चाहिँ अत्यन्तै नम्रताको, होइन, प्रतिफलहरू हो, होइन, नम्रताको कुराहरू हुन्, होइन? अनि हामी जहिले पनि परमेश्वरको महिमा गर्छौँ, होइन? अनि जहिले पनि हामी परमेश्वरको महिमा गर्छौँ। तर होइन, त्यो चाहिँ घमण्डीहरूको निम्ति त्यो चाहिँ व्यर्थको कुराहरू हुन्छन्, होइन? होइन, त्यहाँनिर यसरी सेवकाई व्यर्थको कुराहरू हुन्छन्, होइन? यसरी परमेश्वरको सेवा गर्ने मानिसहरू व्यर्थ हुन्छन्, होइन? अनि के गरिरहेका छन् यिनीहरूले, होइन? यिनीहरू, होइन, यिनीहरू यो संसारमा हुँदाखेरि के भइरहेको छ, होइन? यिनीहरू, होइन, त्यहाँनिर धेरै पैसा कमाउनु पर्ने थियो, धेरै रमाउनु पर्ने थियो यो समयमा, होइन? यसो गर्नुपर्ने थियो, यसो गर्नुपर्ने थियो, यसो गर्नुपर्ने थियो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ भनिरहेका हुन्छन्, होइन?
तर हामी परमेश्वरको महिमा गर्छौँ, होइन? परमेश्वरलाई हामीले जानेका छौँ, परमेश्वरलाई हामीले चिनेका छौँ, जसरी मोशाले परमेश्वरलाई चिनेका छन्, होइन? अनि उनी सम्पूर्ण कुराहरू छोडेर परमेश्वरको पछि लाग्छन्, परमेश्वरको महिमा गर्छन्। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ, होइन, हाम्रो जीवनमा। त्यही भएर हामी परमेश्वरको महिमा गर्छौँ, होइन र? त्यही भएर परमेश्वरको महिमा गर्छौँ। त्यही भएर यो संसारमा हुँदाखेरि परमेश्वरको महिमा गर्नु चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि यो चाहिँ होइन अत्यन्तै सुन्दर छ है नम्रताको विषयमा। आमेन। हुन्छ, हुन्छ, हामी भेटी उठाउनेछौँ है, होइन? हुन्छ, अगापुले भेटी उठाउनुहुन्छ।
अगापे आऊ, अगापे आऊ, नाति आऊ, भेटी उठाउनुपर्छ।
अगापु आउनु।
खै त आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ न। ल, ओ यस्तो ज्ञानी छ त अगापे त बै है। यतापट्टि है।
ए मम्मी तिम्रो सबै लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछ लिनुहोस् न, पिता तपाईँकै हुँ, तपाईँकै हुँ, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछ लिनुहोस् न, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। आमेन।
आमेन।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर। प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ प्रभु। अनि प्रभु, यो समय हामी प्रार्थना गर्छौँ र हामी प्रत्येक मण्डली परिवारलाई प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु। बुद्धमाया दिदीलाई सहायता गर्नुभएको होस् प्रभु, अनि उहाँको परिवारलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ प्रभु। अनि मार्शल सर उहाँको परिवारलाई सहायता गर्नुभएको होस् प्रभु। अनि हामी प्रत्येकलाई सम्हाल्नुहोस्, अगुवाई गर्नुहोस्, डोर्याउनु भएको होस्। यस मण्डलीमा प्रभु प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। तपाईँको अनुग्रहले डोर्याउनुहोस्। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ प्रभु। अनि प्रभु प्रार्थना गर्छौँ प्रभु, अनि हामी प्रत्येकलाई प्रभु तपाईँले सम्हाल्नुहोस्। ममता म्याम अनि मिसा यसरी काठमाडौँमा हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। धन्यवाद छ भन्दै माग्छौँ आशिष येशू प्रभुको नाममा। आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।